Welcome back to my channel. आज चाहिँ म मेरो साथीलाई पर्खिरहेको थिएँ। साथी बल्ल बल्ल उसको भाइसँग आयो। हामीलाई चाहिँ हल्का लेट भइसकेको थियो अनि मेरो साथी कुद्दै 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 आयो। अनि अब हामी कुद्दै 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 जाने। गल्यौ।
हिँड्ने बानी हराएछ पुरा खुट्टा दुखेर।
हिँड्दा हिँड्दा गलियो होइन, र भए पनि बिस्तारी हामी गफ गर्दै गर्दै जाँदैछौँ। मेरो साथी चाहिँ उता मरङमा काम गर्छ नि त, धेरै महिना पछाडि बल्ल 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 भेट भएको। अनि उसको लाइफ उता कस्तो चल्दैछ बताउँदैछ, म पनि के के बताउँदैछु। अनि म चाहिँ अँ उम्, ए गर्दै हिँड्दैछु होइन। अनि हामी चाहिँ हाम्रो गन्तव्यमा पुग्न लागेको, पुगिसक्यौँ भन्दा नि हुन्छ। यो चाहिँ हाम्रो पाथिभरा क्याम्पसको गेटभित्र छिरिसकेको। यो चाहिँ हाम्रो पाथिभरा क्याम्पस हो। अब हामी लेट भए पनि हिँड्नु नसकेर बिस्तारै बिस्तारै आउँदै थियौँ। अनि आउँदाखेरि त सबैजना बाहिर बसेको देखिरहेको थिएँ मैले होइन। अनि यहाँनिर चाहिँ अब किन बाहिर बसेको भन्दाखेरि त गेटै खोलेको रहेन रहेछ, मतलब ढोकै खोलेको रहेन रहेछ। अनि यहाँनिर चाहिँ हल्का गफ हान्यो यताउति। बनाउँछु नि, हामी एक्जाम लेख्नु आएको, ब्याचलर फोर्थ नि। तपाईँ फोर्थ इयर हो? तपाईँ कति वर्ष पुग्नुभयो?
केटीहरूको एज सोध्नु हुँदैन अरे।
हामी चाहिँ एक्जाम लेखिसकेर आएर अब मेरो मनिषा साथीको उसको बहिनीको चप्पल किन्ने भन्दै थियो। अनि चप्पल किन्नको लागि हामी बजार बजार दोकान दोकानमा गएर चप्पल किन्यौँ। अझै पनि यसलाई कुनै दोकानमा चप्पल मन परेन होइन। हिँड्दा हिँड्दा पल्लो छेउ पुगिसक्यौँ, अब चप्पलै मन परेन भन्छ। टिकटक बनाउँ भन्दा पनि फलोवर्स लाइक बढ्दैन, युट्युब बनाउँदा पनि सब्सक्राइब भ्युज आउँदैन।
फेसबुकमा पनि मोनेटाइज हुँदो रहेछ होइन?
अँ, हुन्छ नि, तर युट्युबमा राम्रो अरे सबैभन्दा धेरै चाहिँ।
युट्युबमा? के बढाउनु यार, मान्छेले कति धेरै पैसा कमाइरहेको छ सानो सानो भिडियो बनाएर। मलाई त भिडियो बनाउन नि आउँदैन।
त।
के दाजु, अनि यस्तो खालको तर बुट्टा नभएको सादा त्यो ठुलो मान्छेहरूले लगाउँछ नि।
छोरा कि छोरीको?
छोरीको, यस्तै खालको।
हामी चाहिँ चप्पल किनेर बाहिर निस्किसकेको छौँ। यहाँनिर चाहिँ हाम्रो साथीको बाबालाई पर्खिरहेको छौँ। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीमा हुनुहुन्छ। हामी चाहिँ यता तल पर्खिराखेको छौँ, साथी र म उसको बाबालाई। 3 बजीतिर दिवाना दिदीले बोलाउनु भएको थियो अनि म निस्केको थिएँ। अनि हामी फुलबारी होटलमा थुक्पा चिया खाएर अनि यहाँनिर चाहिँ दिवाना दिदीले आँप किन्ने भनेर यो पसलमा निस्किनु भएको थियो। अनि यहाँनिर दिदी चाहिँ यहाँनिर मालदा आँप चुज गर्दै हुनुहुन्छ, मिठो मिठो पाकेको पाकेको होइन। दिदी र उहाँको साथी हुनुहुन्छ। अनि यहाँनिर आँप लानुहुन्छ अरे दुवैजना, अनि चुज गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ अब चुज गरिसकेर प्याक गरिसकेर अब हामी हिँड्न लागेको।